यो नोट पनि एभाइलेबल गराइदिन्छु। हिजो चाहिँ अलिकता मैले कमै भ्याएको थिएँ, त्यसैले मैले गरेन। जस्तै हिम स्टार छ भने हिम स्टार मैले यहाँबाट कपी गरेँ, तर कति मान्छेले के गर्छ भने यो हिम स्टारको स्पेलिङ गल्ती गर्न सक्छ, या तपाईँको या दुईवटा नाम होला होइन, एउटा कुनै पनि काम गर्दाखेरि जस्तै मेरो नाम कविन्द्र छ, अर्को पनि कविन्द्र अर्को ठाउँमा बस्ने होला नि त। त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी काम गर्ने, अहिले कम्पनीको बारेमा म कुरा गर्छु हजुरलाई। कति मान्छेहरूको इङ्ग्लिस अलिकता पोर नै हुन्छ होइन, हाम्रो पनि छ त्यस्तो। अनि यहाँ इङ्ग्लिस स्पेलिङ गर्दाखेरि कहिले एईले गर्दा चाहिँ फरक परेको हुन्छ। अनि अब जस्तै यो हिम स्टार छ, हिम स्टारलाई युनिक कोड केले गर्न सक्छ त भन्दाखेरि प्यान नम्बरले। प्यान नम्बर त युनिक हुन्छ हजुरको है। प्यान नम्बरलाई मैले यहाँ राखिदियो भने या अथवा हजुरको प्यान नम्बर मैले यहाँ दुईवटा ठाउँमा राखिदियो भने त यसले चाहिँ हजुरको लेजरमा देखाउँछ, आइडी प्यानले चाहिँ उसमा देखाउँछ, यो खाताहरूमा देखाउँछ, तर यो प्यानले चाहिँ तपाईँको डुप्लिकेसी हुन दिँदैन के है। अब मैले यो नेम गरेँ, अनि एलाइजमा चाहिँ यो एलाइज भनेको उपनाम, जस्तै कुनै पनि मान्छेको नाम त हुन्छ एउटा, नारायणको नाम, स्कुलको नाम एउटा हुन्छ, घरको नाम एउटा हुन्छ होइन। त्यस्तै यसमा पनि एलाइजले चाहिँ उपनामले जनाउँछ है। यो मल्टिपल गर्न सकिन्छ, बिजीमा मल्टिपल अफ उसलाई गर्न सकिन्छ। त्यही यसलाई इन्टर गरेँ। त्यसपछि हजुरको यहाँ सन्डी डेप्टर छ भने डेप्टर, क्रेडिटर छ, अहिले हामी क्रेडिटको गर्दैछौँ। अब यहाँ सधैँ यहाँ तपाईँको सन्डी एसयुएनडिआर यस्तो लेख्नु टाइम लाग्छ नि त हजुरको। त्यो कुरालाई पनि एकदम फास्ट गर्नुको लागि हामी के गर्छौँ, अल्ट एम गर्छौँ। अल्ट एम गरेपछि एलाइजमा मैले के गरिदिएँ त ए भन्ने राखिदिएँ, या सन्डी क्रेडिटर सी राखिदिएँ, सी राखिदिएँ। अब मलाई कुनै पनि ठाउँमा यदि गर्नु छ भने हेर्नुहोस् है, अब मैले यहाँ फेरि अकाउन्ट मैले बनाउन थालेँ, यहाँ अकाउन्ट बनाउन थालेँ। अब यहाँ मैले पेस्ट गरेँ, यो नम्बरलाई पेस्ट गरेँ, यो हिम स्टार थियो, हिम स्टारलाई मैले के गरेँ त कपी गरेँ, पेस्ट गरेँ। अब मैले यहाँ सी गरिदिएपछि अटोमेटिक आइहाल्यो कि, फास्ट भयो नि त काम, त्यो भइहाल्यो। अमाउन्टहरू डेबिट क्रेडिटमा हुनसक्छ। त्यसपछि एड्रेस राख्नुहोस्, हाम्रो यसमा एड्रेस के छ,
राखिनस्
यसमा गएर
दुइटा तेरो बोन।
यसमा गर्नुहोस् होइन
अटोमा एक कट्टा सिमेन्ट हाल्दै हुन्छ त्यसलाई पिभिसी।
हो। अनि त्यसपछि हजुरको फोन नम्बर, मेन भनेको कुनै पनि बिजनेसमा फोन नम्बर धेरै ठुलो महत्त्व राख्छ। यसको महत्त्व अहिले म तपाईँलाई बताउँछु एकैछिनमा। विराटनगर, अनि त्यसपछि उसको अमाउन्ट है, अमाउन्टलाई मैले यतातिर राखेँ किनकि यो क्रेडिट छ होइन, यो भइहाल्यो। प्यान नम्बर, हामीले यो प्यान नम्बरलाई पनि कहाँ राख्छौँ त, यसमा राख्छौँ, ठिक छ। त्यसपछि टेलिफोन नम्बर, कन्ट्याक्ट पर्सन है। त्यसपछि हजुरको यहाँ ब्याङ्किङ डिटेलहरू, जस्तै हिम स्टारको के छ त, एनसिसी ब्याङ्क होइन धनगढीमा। अब यसको अकाउन्ट नम्बर कति छ त, एफसी कोड त्यो अनलाइनमा हुन्छ, त्यसलाई राख्नुहोस् र स्विफ्ट कोड राख्नुहोस्। अब सेभ गरिदिनुहोस् होइन, सेभ गरिदिनुहोस्। अब मैले हिम स्टार खोज्नु पऱ्यो भने यहाँ सेल गर्दाखेरि अब स्पेलिङ कसैले गलत पनि गर्न सक्छ होइन, भाइ बहिनीको जति पनि छन् अकाउन्टिङ गर्ने तिनीहरूको कहिले कहिले अकाउन्टिङ नम्बर हाल्दाखेरि त आइहाल्यो नि त, हिम स्टार आइहाल्यो। अब स्पेलिङ उसले गल्ती गरेर F3 गरेर बनाइदिन सक्छ। यदि मैले हिम स्टार F3 गरेर पनि बनायो भने यहाँ मैले यो छ हिम स्टार, ल मैले यो गरेँ, हिम स्टार ट्रे गरेँ होइन। अब मैले यहाँ यदि त्यो हामीले यो सब आफ्नो स्टाफलाई यो राख्न सिकाएको छौँ भने, यो राख्न सिकाएको छौँ भने हेर्नुहोस् है, अब के भन्छ त अलरेडी एक्जिस्ट भन्छ क्या, छैन, अलरेडी एक्जिस्ट गर्न मिल्दैन भन्यो। अब यो नराखिदिए भए त हामी गर्न सक्थ्यौँ नि त, हाम्रो अकाउन्ट त्यतिकै बन्थ्यो, दुईवटा अकाउन्ट बन्थ्यो हो। दुईवटा अकाउन्ट नबनोस् भन्नको लागि के हुन्छ, मैले यहाँ चाहिँ यो नम्बर हालिदिएपछि चाहिँ अब डुप्लिकेसी भएन होइन, डुप्लिकेसी भएन। डुप्लिकेसी नभयो भने त तपाईँको अकाउन्टिङ बिग्रिने कुरै भएन। अब दुईवटा खातामा दुईवटा हजुरको दुईवटा खातामा दुईवटा सेल्स पर्चेस गऱ्यो भने त हिसाब त गडबड भइहाल्छ होइन। अनि त्यसलाई हामीले बचाउनको लागि चाहिँ हामीले यो एलआइजमा चाहिँ राख्न सक्छौँ है। अब मैले फेरि तपाईँलाई यसमा देखाएँ, यो हेर्नुहोस् त, यहाँ चाहिँ हिम स्टार अनि यो अनि यो तपाईँको एड्रेसहरू, फोन नम्बर अनि भ्याट नम्बर, इमेल आइडी। यो राख्दाखेरि के हुन्छ भने जस्तै इमेल आइडी राख्नुभयो हजुरले होइन, k@gmail.com होइन, यो राख्नुभयो भने हजुरलाई अब बिजीमा यदि इन्टरप्राइज स्ट्यान्डर्ड लिनुभएको छ भने अटोमेटिक जिमेल जान्छ, वाट्सएप राख्नु छ अटोमेटिक वाट्सएप जान्छ, अनि तपाईँले मोबाइल छ भने मोबाइलमा अटोमेटिक जान्छ। अब गेटवे चाहियो होइन, अब जस्तै ब्याङ्किङ चाहियो भने सर हजुरको फोन नम्बर कति हो भनेर अब भनिराख्नु त परेन नि त हैन, यहाँ छ उसको अकाउन्टमा ट्याक्क गऱ्यो भने त सबै इन्फर्मेसन आफूसँग हुनु पऱ्यो। अब कति मान्छेलाई यो थाहा हुँदैन कि सबै कुराको लागि फोन गरेर आउँछ हैन, त्यो फोन गरेपछि त सम्भव भएन नि त, सबै कुरा टाइम त जाने भयो। एउटा मान्छेले मल्टिपल काम गर्नुपर्ने, 10-20 वटा काम गर्नुपर्ने हुन्छ, अनि उसले फोन गरिराख्यो भने त उसको समय पनि जाने भयो, साधन स्रोत पनि खर्च हुने भयो। अब हामीले यो एकचोटि इन्फर्मेसन राखेर यसमा सेभ गरिदियो भने त बार बार फोन गर्नु परेन, फोन गर्नु परेन भने पैसा पनि बच्यो, टाइम पनि बच्यो। अब हामी कुनै ठाउँमा निश्चित टाइममा म्याक्सिमम् काम गर्नुपर्ने हुन्छ, त्यो एफिसियन्सी लिएपछि इन्कम पनि बढ्छ, साहुहरू पनि अगाडि बढ्छन्, सबै बढ्छ क्या। त्यसैले यो यसरी चाहिँ इन्फर्मेसनहरू राख्नुपर्छ। अब यो मान्छे भ्याटमा हो कि प्यानमा हो, यसरी पनि हामी यहाँ भ्याट प्यानको हामी गर्न सक्छौँ, फ्रिज गर्न सक्छौँ होइन। टाइपलाई सेल्स गर्दाखेरि के गर्ने, यहाँ फ्रिज गर्न सकिन्छ। अर्को चाहिँ यसमा एउटा यो अप्सन छ बिल बाई बिल, यो पनि धेरै इम्पोर्टेन्ट कुरा छ हाम्रो बिजनेसमा, धेरै खतरनाक गेम खेल्छ यसले है। यसले बहुत राम्रो पोजिटिभ इम्प्याक्ट व्यापारीहरूलाई गर्छ। मैले यहाँ यसलाई pending reference till voucher date होइन, उहाँले यो गराए ओके गरिदिएँ। अब ओके गराइसकेपछि हजुरको लेजरमा होइन, यो मास्टर लेजरमा हेर्नुहोस् त यहाँ आयो बिल बाई बिल मेन्टेन। भनेपछि कुनै पनि मान्छेलाई मैले उधारो कति दिनसम्म गर्ने त, एउटा बिल मैले कसैलाई दिएँ भने त्यो बिलको उधारो कति दिनसम्म रहन सक्छ त, 15 दिन। मैले सेल हामीले कहाँबाट पर्चेस गर्छौँ भने त्यसले पनि देला नि त 15-20 दिन 45 दिनको देला। यहाँ हामीले लेखिदियो भने चाहिँ हाम्रो बिल बाई बिल डेटमा या दिनु लिनु छ भने त्यो प्रोजेक्सनमा अटोमेटिकली आउँछ कि यो मान्छेले यो बिल 15 दिनको लागि लगाएको थियो, 15 दिनभन्दा यति नाघिसक्यो भनेर चाहिँ सफ्टवेयरले अटोमेटिकली भन्छ। अथवा पेमेन्ट गर्यो, 10वटा बिल छ, 10वटा पेमेन्ट गरेको छ भने 10वटा बिलमा कुन बिलको पैसा पेमेन्ट गर्यो। जस्तै मैले कुनै पार्टीसँग 10वटा 10 बिलवटा मैले 10 बिल 10वटा सामान 10वटा बिलमा लिएर आएको थिएँ। अब मैले पैसा दिएँ, अब त्यो थाहा त हुनु पऱ्यो मैले कुन बिलको दिएको थिएँ, कुन बिलको दिएको थिएँ भने त थाहा हुनु पऱ्यो नि त। अब यो बिल बाई बिलले गर्दा के हुन्छ त हजुरको त्यो कुन बेला कसको लागि के थियो टोटल्ली दिन सकिन्छ। बिल बाई बिलको धेरै ठुलो महत्त्व छ। जस्तै किस्ताबन्दी दिँदाखेरि किस्तामा सामानहरू दिन्छौँ या किस्तामा हामी केही सामान लिन्छौँ भने त्यो किस्ताबन्दी काट्नको लागि पनि बहुत इम्पोर्टेन्ट भूमिका खेल्छ। र यो सबैभन्दा गेम चेन्जर भनेको हजुरको यो इन्फर्मेसनहरू हो। जस्तै यहाँ मल्टी यो छ हजुरको मल्टी एलाइज होइन, मल्टी एलाइज यसमा छ। मल्टी एलाइज हामीले यहाँ एक्टिभेट गऱ्यो भने मल्टी एलाइज हो, मल्टी एलाइज गरेर यसले ठुलो गेम चेन्ज गर्छ बिजनेसम्यानलाई एकदम राम्रो। अनि यहाँ अप्सनल फिल्डहरू पनि छ होइन, अप्सनल फिल्डहरू पनि हामी यहाँ एक्टिभेट गर्न सक्छौँ, यसमा राखेर गर्न सक्छौँ। जस्तै नोटहरू एक्टिभेट गर्न सक्छौँ, इमेजहरू एक्टिभेट गर्न सक्छौँ होइन। अब मैले यहाँ डाटा एन्ट्री गर्दाखेरि चाहिँ अटोमेटिकली नोट आउने मैले बनाएँ। अब यो यति कुरा हामीले यहाँ मेन्टेन गऱ्यो भने अब सदाको लागि भयो कि त्यो अकाउन्टेन्ट गयो पनि केही मतलब भएन, हाम्रो इन्फर्मेसन हामीसँग छ, अब हामी बिजनेस त गर्न सक्छौँ। र यति इन्फर्मेसन हामीले राम्रोसँग राख्ने हो र मेन्टेन गर्ने हो होइन, साउले यति कुरालाई राख्ने हो भनेपछि तपाईँको बिजनेस हरेक वर्ष डबल डबल तरिकाले यसले गर्न सक्छ, डबल तरिकाले कमाइ गर्न सक्छ। धेरै जस्तो कम्पनीहरूमा सबभन्दा समस्या हुने भनेको नै इन्फर्मेसनको म्यानेजमेन्ट नभएको कारणले चाहिँ घाटा लाग्ने हो। इन्फर्मेसन त सही तरिकाले हुनु पऱ्यो नि त है। अब मैले सबै कुरा मेन्टेन गरेँ, केही कुराहरू बाँकी छ, मैले यसलाई सेभ गरिदिएँ। अब यहाँ ओपनिङ छ, यो ओपनिङ कुनको त होइन, कुन डेटको छ, बिल नम्बर फलानो डेटमा फलानो अमाउन्ट, यो ड्यु डेट यो थियो फलानो भनेर म यहाँ नेरेसन लेखिदिएँ भने अब यो चाहिँ ओपनिङको पनि बिल बाई बिल उसले हिसाब राख्ने भयो, कसको के को कति बेलाको कुन बिल भनेर यसले चाहिँ राख्छ। अब मैले यसमा यो सिन्डिकेटेड थियो, मैले पर्चेस गरेँ भ्याटमा, ए अटोमेटिकली आइहाल्यो हो। अब यहाँ नेरेसन मैले छ, हामीले मास्टरको गर्ने भनेको थियौँ, मास्टर सँगसँगै हाम्रो यो यहाँ गएँ, यसमा चाहिँ सामान छैन, कम्प्युटर, अब कम्प्युटर के त, कुन कम्प्युटर त, यो बेच्नलाई हो कि किन्नलाई हो होइन, यो भइहाल्यो। त्यसपछि हामीले यहाँ केही पनि गर्नु पर्दैन, यो अटोमेटिकली गर्छ। र यसको बारेमा पनि म पछि भन्छु हजुरलाई, पहिला हामी लेजरको उसमा जान्छौँ, अहिले त्यसलाई मात्रै फोकस गरेर गरौँ। अब भ्याट अटोमेटिक आयो, अब सेभ गर्नुहोस्। अब सेभ गर्दाखेरि यो बिल आयो, त्यसपछि अटोमेटिक गर्दाखेरि बिल बाई बिल आयो। यो कम्पनीले, यो हिमस्टार कम्पनीले हामीलाई यो 113 रुपियाँ कति दिनको लागि दिएर रहेछ त, 15 दिनको लागि। किन हामीले त्यहाँ 15 दिन गरेका थियौँ, त्यसैले यो 1 गते हाम्रो बिल चाहिँ 1 गतेको छ र त्यो बिल त्यहाँ तपाईँको ड्यु डेट कति छ त 15/5 है। हेर्नुहोस् है, यसलाई मैले 15 दिन बनाएको थिएँ। हेर्नुहोस्, क्रेडिट डे 15 र 45 छ है। अब मैले यहाँ हिम स्टारलाई कति दिएको छु, हिम स्टारलाई पर्चेज क्रेडिट 45 दिएको छु। भनेपछि 45 त भने, किनकि यहाँ गर्दाखेरि 5 महिना छ त, ए 5 महिनाको भने 45 दिन पुगिहाल्यो, 30 दिन त्यो र 15 दिन 45 दिन भयो नि त। यसरी चाहिँ अब यो भयो। अब मैले यसलाई पेमेन्ट गर्नु पऱ्यो भने खालि मास्टर मात्रै हेरिरहेको छु है, मास्टरको मात्रै हेरिरहेको छु। अब कति छ त, एकैछिन है। यो ओपनिङ थियो नि त, अब हामीले खालि त्यो पुरानो ओपनिङ छोडिदिनु। अब यसमा चाहिँ कति 113 रुपियाँ मात्रै मैले, या 113 नै मैले 500 रुपियाँ दिएँ, ठिक छ। अब कुन बिलको त एडजस्टमेन्ट गरेँ, यो बिलको एउटा ड्यु बिल छ, एउटा यो छ, ओपनिङको यो छ होइन। यसमा चाहिँ मैले 113 तिर खोज्ने गरेँ, यो वाला मेरो पेड भयो। अब अर्को एडजस्टमेन्ट छ, यो जो बाँकी छ यसमा आएर एडजस्टमेन्ट हुने भयो, सेभ गरिदिएँ, ठिक छ। अब यहाँ केबाट दिया हो त, क्यासबाट दिया हो, चेकबाट दिया हो। यहाँ चाहिँ यहाँ चेक छ भने यहाँ चेकमा आउने भयो, यहाँ नम्बर चेक नम्बर लेख्नुहोस्। अब यहाँ ब्याङ्क लेख्नुहोस्, एनसिसी ब्याङ्क हो, ब्याङ्क यो भयो। यसमा पनि बिल बाई बिल आएछ। अब ब्याङ्कमा त बिल बाई बिल नगर्दा पनि भयो। यहाँ एस गरेको छ, यसलाई नो गरिदिनुहोस् होइन, सबैमा चाहिन्छ भन्ने छैन। ल अब यसलाई F9 गर्नुहोस्, फेरि सी गर्नुहोस्, ब्याङ्क अब पेड भयो। अब हामीले यहाँ कन्ट्रोल एल गरेर हिम स्टारलाई हेऱ्यो भने यहाँ त यस्तो देखियो, हेर्नुहोस्, पर्चेस गरेको थियो 113 र 500 रुपियाँ दियो। त 500 रुपियाँ कुन कुन बिलको लागि दियो त? यहाँ त घटेछ पैसा। यसको लागि हामीले के गर्छौँ त, यहाँ बिल बाई बिल भन्ने रेफरेन्सहरू डिटेलहरू यहाँ चाहिँ आउँछ। ओपनिङलाई हटाइदिउँ। ए यसको बारे डिटेलमा आयो, पर्चेस गरेको थियो, पेमेन्ट गरेको थियो, यसमा एडजस्टमेन्ट यो गरेको थियो हो। यो कुरालाई पनि फेरि यहाँबाट पनि हेर्न सकिन्छ है, आउटस्ट्यान्डिङमा गएर हो, पेमेन्ट अल अकाउन्ट यहाँ यो ड्यु डेट र बिल डेट भयो होइन, ड्यु डेट र बिल डेट, मैले बिल डेट भने यहाँ नेरेसन नन नेरेसन पिडिसी छ भने ए 30 दिनमा थियो। ए एडजस्ट कति भएको छ त, यो माथिको बिलमा रिफरेन्स बिलमा ओपनिङ यो थियो, यो एडजस्ट यति चाहिँ तपाईँको पेमेन्टमा एडजस्ट पहिलाको उसमा यति एडजस्ट भएको छ भनेर चाहिँ यसले देखायो। अब ड्यु डेटको देखाउँ, यसमा ड्यु डेटमा छैन। ल यो भयो है। अब धेरै फर्स्टमा हामी काम गर्दाखेरि कहिले पनि कुनै पनि कुराहरूलाई यहाँ चाहिँ यो बिल बाई बिललाई हटाइदिन्छौँ। बिललाई यो बिल बाई बिल बाई हटाइदिएपछि के हुन्छ, काम गर्न सजिलो हुने भयो, अलमलमा पर्छ नि त फर्स्टमा। यसले चाहिँ हामी हटाइदिन्छौँ यहाँनिर है। रिफरेन्स यो bill till date reference narration यो अटो पनि गर्न सकिन्छ, यो हटाएर अटोमेटिक पनि गर्न सकिन्छ। अटोमेटिक लिन्छ, अटोमेटिक लियो भने त उसले आफै रिफरेन्स लिने भयो, सबै कुरा आफै गर्ने भयो। सेटिङ गरिदिएपछि तपाईँको बारम्बार कतिमा कहिले दिने के दिने केही पनि लेख्नु परेन। यहाँसम्म हाम्रो अकाउन्टिङ लेजर सम्बन्ध यो मास्टरको अकाउन्टिङ हामीलाई क्लियर भयो। रेकर्डेड पनि छ। जस्तै यहाँ फिक्स गर्ने, कसैले मिस्टेक नगरोस् भन्नलाई यहाँ भ्याटको मैले के गरिदिएँ त, हेर्नुहोस् यहाँ भ्याट गरिदिएँ, यसमा मैले यसलाई भ्याट गरिदिएँ है, भ्याट गरिदिएँ, यसलाई फ्रिज गरिदिएँ है, पर्चेस पनि मैले फ्रिज गरिदिएँ। अब मैले यसलाई सेभ गरिदिएँ, हेर्नुहोस् है। अब म खालि अकाउन्ट मात्रै सिकाउँदैछु हजुरलाई। यहाँ गरेँ, यहाँ गरेँ, यहाँ गरेँ। अब मैले यसलाई इक्जामटेड गरेँ है। मैले जब यो क्लिक गर्छु नि अटोमेटिकली भ्याटमा गइहाल्छ, भन्नाले मिस्टेक गर्ने चान्स अहिलेसम्म यो आइआइडीको उसमा चाहिँ धेरै मान्छेहरूले चाहिँ यो मिस्टेक गरिरहेको थियो क्या, एक्सपोर्टमा गरिदिन्छन् कोही मान्छेहरू, कोही के गरिदिन्छन् होइन, इम्पोर्टमा गरिदिन्छन्। यहाँ क्लिक गरेँ हेर्नुहोस्, अब मैले यहाँ सेट गर्दैछ भने जस्तै मैले यहाँ इम्पोर्टमा गरेँ, ल मिस्टेक गरेँ, क्लिक गरेँ, अटोमेटिकली भ्याटमा अटोमेटिकली चेन्ज हुने भयो। बिजीले चाहिँ यो अटोमेटिकली चेन्ज गरिदिन्छ यहाँनिर है। अब यहाँ आइटम सामान हो। अब अर्को कुरा के हुन्छ भने हिम स्टार हान्दाखेरि हेर्नु त, मैले सिर्फ अकाउन्टलाई मात्रै सिकाउँदैन, त्यो अकाउन्टलाई सिकाउँदाखेरि मैले इफेक्ट देखाउँदाखेरि मैले तपाईँलाई अरू कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यसैले मैले यो सेल्स पर्चेस गरिरहेको छु है। कुनै ठाउँमा मेरो कमजोरी पनि हुनसक्छ, मिस्टेक पनि हुनसक्छ, त्यसलाई हजुरहरूले फेरि सोधेर मलाई करेक्सन गर्न लगाउनु होला। अब यसमा चाहिँ हेर्नु त हिम स्टार छ, ऊ छ, त्यसको इन्फर्मेसन त केही छै छैन हो, विराटनगर छ, कन्ट्याक्ट पर्सन छैन, अनि प्यान नम्बर पनि छैन, प्यान नम्बर त आउनुपर्ने हो। अब यो कुरालाई हामी सुधार्न सक्छौँ कहाँबाट त, यो मास्टर कन्फिगरेसनमा मास्टरमा गएर यसमा चाहिँ अब अकाउन्ट छ भने अकाउन्ट अलाइज पनि आओस् होइन, 3 गरेँ मैले यसमा। अब पार्टीको करेन्ट ब्यालेन्स होइन यहाँ देखाउन सकियो, 10 10, यहाँ 60 भन्दा बढी ल्याउनु चाहिँ सकिँदैन है। जस्तै मोबाइल नम्बर या मोबाइल नम्बर त्यहाँ छ भने अरू एड्रेसहरू या के चाहिन्छ, इमेल आइडी चाहिन्छ भने इमेल आइडी, टिन नम्बर चाहिन्छ टिन नम्बर, IT PAN चाहिन्छ भने IT PAN है, प्यान नम्बर 10 नम्बरको हुन्छ हो। त्यस्तै यहाँ कोडिङ गर्न सकिन्छ अटोमेटिकली, यो कोड लाइनहरू यहाँबाट फिल्डलाई लिएर के के चाहियो त हजुरको। अब यसमा हाम्रो एड्रेस आयो, अब कन्ट्याक्ट नम्बर आयो, अब यसमा प्यान नम्बर चाहिएको छ हामीलाई होइन, प्यान नम्बर चाहिएको छ। धेरै मान्छेहरूले चाहिँ प्यान नम्बर उ गर्न सक्दैन। अब हामीले यहाँ प्यान नम्बर अकाउन्टमा गएर प्यान नम्बर IT PAN, अब यहाँ सर्च गर्नु प्यान, PAN PAN गर्नुहोस्, एकाउन्ट प्यान आयो हो, अकाउन्टिङ प्यान आयो। यसलाई मैले क्विट गरेँ है, फेरि अझ यसलाई यहाँ गएर PAN PAN number, अनि यसमा गएर मैले यसलाई फिल्डमा गएर प्यान गरिदिएँ PAN। अब प्यान नम्बर आयो नि त, प्यान नम्बर आयो। अब यसलाई 20 L गरेर चाहिँ यो भइहाल्छ है। अब मैले यसलाई हटाइदिएँ। अब हेर्नु त सेभ गरेपछि यो फिल्डलाई यसरी ल्याउन सकिन्छ क्या, जे चाहियो त्यो कन्फिगर गर्न सकिन्छ बिजीमा। सेभ भयो। अब हेर्ने, अब यो बिजीमा चाहिँ अटोमेटिकली सबै सेट भयो। काम गर्ने मान्छेलाई पनि मजा होस् क्या होइन। अब यो कति कुराहरू म आफ्नै क्लाइन्टहरूलाई पनि दिन सक्दैन होइन, जस्तै प्यान नम्बर सिन्डिकेटेड ग्रुप हो, तपाईँको यति पैसा छ, यति उसको प्यान नम्बर हो होइन, या अथवा यो प्यान नम्बर यहाँ तल पनि आयो नि त, यो प्यान नम्बर यहाँ तल आयो, तर यहाँ के छ टिन एन्ड CSC भनेको छ। हाम्रो नेपालीलाई त चाहिएन त्यो कुराहरू, चाहिएन भने यहाँ जाने, यहाँ गएर अब यसलाई मैले प्यान या यसलाई प्यान नम्बर यहाँ के गर्न सकिन्छ त, भ्याट, हाम्रो त प्यान हुन्छ नि त यहाँनिर, सिएसमा नभएर PAN PAN होइन। अब यहाँ टिनको ठाउँमा PAN PAN VAT VAT VAT, यो कहीँ कहीँ कोडहरू जान्छ क्या, भ्याट PAN PAN, यसलाई मैले सेभ गरिदिएँ, अलिअलि चलाएर सेभ गर्दै गर्ने हो क्या। अनि यहाँ PAN PAN, अब यहाँ किनभने यहाँ फिल्ड चाहिँ यहाँ यस्तो हाल्नुपर्छ कि, कोड हाल्नुपर्छ कि देखाउनलाई। यो चाहिँ हजुरको डिफल्ट भयो। अब मैले यसलाई एउटा अकाउन्टलाई एकाउन्ट काम गर्दाखेरि अकाउन्ट जो मास्टर बनाउँछ त्यसमा के के इन्फर्मेसन जरुरी छ भन्ने कुरा मैले हेर्छु त। प्यान नम्बर आयो, प्यान यता पनि यता पनि। अब जस्तै यो छ भने हिमस्टारको त देखिएको छैन नि त, त्यहाँ नम्बरबाट देखियो हिमस्टार, सन्डे डेप्टर अनि हजुरको अमाउन्ट, प्यान नम्बर। अब प्यान नम्बर यहाँ छ, यी ब्याट र प्यान यहाँ देखिया छ, त्यहाँ पनि देखाएको छ, त्यसलाई हटाउन सकियो। अब त्यसमा चाहिने के त, मोबाइल नम्बर चाहियो या अरू केही चाहियो भने होइन, जस्तै उसलाई केही हामीले अरू दिन्छौँ भने अरू पनि हामी के गर्न सक्छौँ, त्यसमा कन्फिगर गर्न सक्छौँ। एकाउन्टमा गएर अब मैले यहाँ ग्रुप करेन्ट ब्यालेन्स यसमा देखाएको छु, प्यान नम्बर देखाएको छु। अब प्यान नम्बर ठाउँमा मैले चाहिँ अर्को कुरा चाहियो अरे, जस्तै अकाउन्टको क्याटेगोरी चाहियो है, 10 गरिदिएँ मैले। यसमा पनि के छ हामीले हटाउनु पर्ने, ल यो हटाइदिएँ मैले होइन। यो के चाहियो मलाई, चाहिएन। कन्ट्याक्ट पर्सन होइन, account contact, account mobile number save गरिदिएँ। योमा कन्फिगर गर्न सकिन्छ सबै। अब हेर्नुहोस् है, जाँदाखेरि हेर्नु त हिमस्टार त्यो अनि भइहाल्यो होइन, अमाउन्ट अनि क्रेडिट डेबिट के छ त्यो विराटनगरको रहेछ। कन्ट्याक्ट पर्सन भनेर हामीले लेखेको छैनौँ नि त। कन्ट्याक्ट पर्सनमा मैले यहाँ लेखिदिएँ कविन्द्र BOGT Bogati, save गरिदिएँ। अब हजुरको हिमस्टार गरेपछि हिमस्टारमा सन्डिकेटर रहेछ, यो रहेछ, विराटनगरको रहेछ, कविन्द्र बोगटी रहेछ, त्यसको फोन नम्बर यो रहेछ, प्यान नम्बर चाहिँ त्यो रहेछ। अब यहाँ स्ल्यास भन्ने आएको छ नि त, त्यो स्ल्यासलाई पनि हामी अलिकति म्यानेज गर्न सक्छौँ, त्यो त हामी गर्ने नै भयौँ। अब यहाँ चाहिँ रुट, धेरै जस्तो व्यापारीहरूको रुट हुन्छ के, जस्तै कुनै कम्पनी जस्तै बत्ती सम्बन्धी छ भने उसले नेपालगञ्जमा पनि बेच्ला, विराटनगरमा पनि बेच्ला, धनगढीमा पनि बेच्ला होइन, क्याम्पस रोडमा पनि बेच्ला। अब यो एरिया त चाहियो। अनि धेरै मान्छेले के गर्छ भन्दाखेरि अकाउन्टमा गएर ग्रुप बनाउँछ, यसरी यसमा जान्छ अनि यसमा जान्छ अनि यसमा यहाँ धनगढी भन्छ, साइड धनगढी साइड DR। हामी यसरी चाहिँ गर्थ्यौँ क्या, मैले आफैले पनि गरेको छु होइन। अब पहिला फर्स्टमा काम गर्दाखेरि त्यो अनुभवै भएन होइन। सन्डे डेप्टर या क्रेडिटर केही छ भने मैले यो गरेँ, डेप्टर क्रेडिटर यहाँ DR sundry debtor, sundry debtor होइन, DR भयो। मैले यो गरेँ। त्यसपछि मैले यो जगदम्बा या राम भन्ने एउटा अकाउन्ट बनाएँ मैले। अब चाहिँ म सामान्य बनाउँछु है, अब सिकिसक्नु भएको छ हजुरले। राम सन्डे डेप्टर होइन, अनि यसलाई इन्फर्मेसन राखेर अघि जो इन्फर्मेसन सिकाएको थिएँ त्यो रामको, अब यो धनगढीको हो नि त, धनगढी यसरी छुट्याउँथ्यो कि पहिला मैले नै आफै गर्थेँ, मलाई थाहा थिएन यो कुराहरू, किनकि त्यो अकाउन्टमा त्यो फिचरहरू पनि थिएन। अनि अब मैले धनगढी साइडको चाहियो भने यहाँबाट ग्रुप हेरेर गर्थेँ क्या, यहाँ गएर लेजर यसमा अनि यो भइहाल्यो, अनि ग्रुप हेर्थेँ धनगढीको ग्रुप होइन, यसो गरेर ए धनगढीको यसरी चाहिँ आउँथ्यो क्या होइन। पार्टीहरू कोही छ भने जस्तै मैले रामको अमाउन्ट राखेको थिएन, त्यसैले नआएको राम। यो अटो अपडेट गर्न सकिन्छ है, यो म्यानुअली नगरेर यो अपडेट हुने कुराहरू हो। अब मैले यहाँ राम ओके होइन, यसको माथि देखियो, ठिक छ। यसै चाहिँ अब धनगढी ग्रुपको रोक्नु है, सरी ग्रुप धनगढी ग्रुपको ए राम भनेर आयो नि त, ओपनिङमा राम भनेर आयो। अब धनगढी ग्रुपको यसरी, तर अब हामीलाई यहाँ बिजीमा अप्सन के दिएको छ भन्दाखेरि अकाउन्टमा गएर क्याटेगोरी छ क्या, साइड, मैले साइड गरेर लेखिदिएँ, साइड लोकेसन या केही लेखिदिएँ मैले। अब म यो राममा जान्छु, राम सन्ड्री डेप्टर, अब यहाँ धनगढी F3 DHANGDHI Dhangadhi है, धनगढी ग्रुप भयो, सेभ गरिदिएँ। अब धनगढी ठाउँको भयो नि त यो, मैले यसलाई अब सबै कुरा गरेर यसलाई म्यानेज गरिदिनुहोस्। अब रिपोर्टिङमा चाहिँ हामी यो साइड आयो नि त, धनगढी साइडको होइन, जस्तै ग्रुपमा मैले सन्डिकेट लेखेँ, आयो सन्ड्री डेप्टर लेखेँ है, सन्डे डेप्टर धनगढी ग्रुपको, ओके। अब सबै अकाउन्टहरूलाई ग्रुप ग्रुपमा छुट्याउन सकिँदैन, सम्भव हुँदैन हैन। अब सही तरिकाले अकाउन्टिङ गऱ्यो भने त अकाउन्टिङ फास्ट हुन्छ, हामीलाई धेरै अकाउन्टेन्टहरू चाहिएन। सकभर कम्पनीमा अकाउन्टेन्ट नै एउटा मान्छे मेन जो हुन्छ उसलाई लगभग 5%मा उसको पुरा अकाउन्टिङ हो। अहिले के छ भने कम्पनीमा 100% अकाउन्टेन्ट लगाउँदाखेरि पनि हाम्रो कामहरू सक्सेस भइरहेको छैन। मैले देखेको, आफूले एनालाइज गरेको, मलाई पनि लाग्छ मेरो ठाउँमा केही राम्रो गरौँ। अब नलेजको कारणले गर्दा यो सिक्दै सिक्ने क्रममा तपाईँले मलाई आफ्नो अकाउन्ट हेर्ने, आफ्नो समस्याहरू बताएर मैले पनि तपाईँहरूबाट सिकेको हो, यो तपाईँहरूबाट नै सिकेको हो होइन, मैले आफै सिकेँ होइन। अनि यस्ता कुराहरू चाहिँ यो साइड वाइज, अब सबै साइड वाइज हामी ग्रुपहरू यसरी म्यानेज गर्न सक्छौँ। अब हामीलाई के चाहिन्छ, अब जस्तै यसमा अकाउन्टिङको हामीले यो फर्स्टमा मास्टरलाई राम्रोसँग बनायो, इन्फर्मेसन राख्यो भनेपछि त यो कुराहरू सर तपाईँले भन्नै भएन, भन्नै परेन क्या। राम अकाउन्टमा यो जति पनि इन्फर्मेसन छ, जस्तै मेन्टेन यो कति कहिले सेल दिने, कहिले तपाईँको यो पर्चेसको क्रेडिट दिने होइन, यो भ्याट हो कि प्यान हो यो फिक्स गरिदिने होइन, एड्रेसहरू लेख्ने, अनि ward PAN number, email ID, phone number, यो चाहिँ अटोमेटिकली जो मेन मान्छे छ त्यो सबैले भर्न सक्दैन। मोबाइल नम्बर, कन्ट्याक्ट पर्सन होइन, यो सबै कुराहरू। अनि अप्सनल फिल्डहरूमा पनि हाम्रो छ, त्यो म अहिले बताउँछु होइन। पहिला हामी मास्टरलाई सिद्धाउँ। यसमा नोटहरू होइन केही छ भने उसको एक्स्ट्रा इन्फर्मेसनहरू हामी यहाँ गराउन सक्छौँ हो। अनि मल्टी एलाइज भन्नाले जस्तै मैले राम भनेर चिन्छु, अर्कोले चाहिँ अर्कै दाई माइला दाई भनेर बुझ्ला, अर्कोले केही भनेर बुझ्ला होइन, या जोइन्ट हुनसक्छ नि त होइन, एउटै कम्पनीको मान्छे विभिन्न अब बुझ्नुको लागि हामीले विभिन्न यसका उपनामहरू राखेर हामी काम गराउन सक्छौँ है। यहाँसम्म भयो। त्यसै यो ब्याङ्क अकाउन्टहरू यहाँ राख्दाखेरि चाहिँ एकदम सजिलोसँग काम गर्न सकियो। त्यो मान्छेको फोटो होइन, उसको बायोडाटा, मेन भनेको बिजनेसमा कुनै पनि इन्फर्मेसन हामीले राख्न सक्यौँ भने चाहिँ हामी म्याक्सिमम् बेनिफिट गर्न सक्छौँ है। बिजनेसमा धेरै राम्रो बिजनेस हामी गर्न सक्छौँ। र यो इन्फर्मेसन भनेको सेक्रेट हुनु पऱ्यो, यो सबैले हेर्न नसक्ने, सबैले एक्सपोर्ट गर्न सक्ने हुनु भएन है। यो चाहिँ एकदम संवेदनशील कुरा हो क्या। यो गयो त सिद्धियो, बिजनेस सिद्धियो त, हामी त सबै दिइदिन्छौँ नि त अरूलाई, ल लग्नुहोस् गर्नुहोस् भनिदिन्छ, त्यो भन्ने होइन। अकाउन्टेन्टलाई एउटा सुपर युजर राखेर एक्सपोर्ट इम्पोर्ट केही पनि नहोस्, केही पनि गर्नु नसकोस्, यो पुरा म्यानेज। अब तपाईँको एकैचोटि अब हजुरले यो गर्नुभयो भने अब मेल गर्नु त, अब मैले यहाँ अहिले एकाउन्ट गरेको छु, मेल गरिदिनु सिधै, यहाँ मेल अटोमेटिकली यहाँ कन्फिगर गरिदियो भने त सिधै मेल गइहाल्यो हो। एसएमएस गर्नु छ भने एसएमएस, अब त्यो डाउनलोड गर, प्रिन्ट गर अनि मेलमा पठाऊ होइन, त्यो डाउनलोड गरेर मेलमा पठाउनु त टाइम लाग्छ नि त होइन, त्यो भयो। त्यस्तै प्रिन्ट गरेर एक्सपोर्ट गर्नु पनि सकियो सिधै होइन, यो बिललाई एक्सपोर्ट गर्न सकियो पिडिएफमा, पिडिएफमा यहाँ ब्राउज गरेर एक्सपोर्ट पनि गर्न सकियो है। म लेजरकै कुरा गर्दैछु है, ए लेजरको एक्सपोर्ट पनि गर्न सकियो होइन, यहीँबाट मेल एसएमएस गर्न सकियो हो। अब यहाँ एउटा अर्को फिचर के छ भने अकाउन्टेन्ट त अफिसमा गएर बसिया हुन्छ, साहु कहाँ हुन्छ त फिल्डमा हुन्छ, डिल गरिरहेको हुन्छ होइन। अब उसलाई बिलै थाहा हुन्न कि आज कतिवटा बिल कट्यो भनेर। यहाँ एउटा छ बिएनएस, बिजिबिएनएस भन्ने छ क्या, यो बिजिबिएनएस भन्ने छ। अब हाम्रो कम्प्युटरमा बिजीको लाइसेन्स छ होइन, बिजीको लाइसेन्स छ र अहिले अपडेटेड छ होइन। अब जो हामीले दिन्छौँ त्यो अपडेट सबै अपडेट नगर्नु होला, त्यहाँ प्रब्लम आउँछ, नेपाली डेटमा प्रब्लम आउँछ, इरर रन टाइम 13 भनेर आउँछ होइन, त्यो आउँछ। त्यसैले अपडेट चाहिँ अब हामीले भनेर मात्र गर्नु होला हजुरले। अब यहाँ हजुरको यो स्ट्यान्डर्ड हामीले यो गरिदियो भने अब त्यो साउको बिलमा नै जतिवटा साउ हुन्छन् या जतिवटा मान्छे हुन्छन् सबैमा यो सफ्टवेयर हामीले त्यो बिएनएस भन्ने हालिदियो भने अटोमेटिकली अब त्यहीँबाट एक एकाउन्टेन्टलाई नभनेर ए तपाईँलाई कुन लेजर चाहियो सर, कुन बिल चाहियो भनेर त्यहीँबाट सेन्ड गर्न सकिन्छ क्या है। म त्यो हजुरलाई देखाउँछु यसमा बिजिबिएनएसको बारेमा। गुगल बिजिबिएनएस है, जिओजी गुगल गर्नुहोस्, गुगल गरेपछि प्ले स्टोर है, प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि प्ले स्टोरमा जानुहोस्, त्यसपछि यहाँ लेख्नुहोस् बिजिबिएनएस है, बिजिबिएनएस है, यो गर्नुहोस्। अब यहाँ बिजिबिएनएसको यो सफ्टवेयर छ, यो सफ्टवेयरमा हजुरको यस्तो मोबाइलमा आउँछ, यहाँ तपाईँको मोबाइल रजिस्टर गर्ने, त्यसपछि अटोमेटिकली हजुरको यो रजिस्टर भइसकेपछि अनि तपाईँको यहाँ डिटेलहरू, समरीहरू प्यान हुन्छ, यो कुराहरू गर्ने। र धेरै व्यापारीहरूले के गर्छ भने आफ्नै मेल यहाँ हालिदिन्छ क्या, यहीँ हालिदिन्छ। अनि तपाईँहरूको जस्तै मेन मान्छे खतम भयो भने त कम्पनी त सिद्धियो, तर हामीलाई कति हाम्रो इन्फर्मेसन चोर्याएको छ भन्ने थाहा हुँदैन होइन। अब विश्वासिलो मान्छे अब महँगो पनि हुन्छ, सायद आउँदा पनि आउँदैन, पैसा दिए पनि आउँदैन, उसले त आफ्नो काम गर्नु छ राम्रोसँग। यो जस्तै मैले यहाँ इन्फर्मेसन हालिदिएको छु भने अब मैले कहीँ एक्सेस पाएँ, कम्प्युटर पाएँ भने म यहाँ तपाईँको ह्याकिङ गर्ने सफ्टवेयर तपाईँको इन्स्टल गरिदिन सक्छु, यहीँबाट इन्स्टल गरिदिन सक्छु। हेर्नुहोस् है, मेरोमा पनि मैले मोबाइल कुनै एउटा एप डाउनलोड गर्न सक्छौँ, सङ एप यो छ, युट्युबको म्युजिकलाई म यहीँबाट इन्स्टल गर्न सक्छु क्या, यहीँबाट डाइरेक्ट इन्स्टल गर्न सक्छु। अब तपाईँको मोबाइलमा चुपचाप त्यो इन्स्टल भयो भने त मैले जसरी पनि एक्सेस गर्न सक्ने भए, ह्याक हुने भयो, डाटा इन्फर्मेसन जानुभयो। डाटा इन्फर्मेसन जानु भनेको के हो? व्यापारी खत्तम हुनु हो होइन। व्यापारी कुनै पनि मान्छे, साधारण मान्छे, कोही युनिक मान्छेहरू जति पनि अहिले लिक हुन्छ नि, यी सबै कुराहरू यही आफ्नो कम्पनीको इमेल आइडी र होइन आफ्नो उसमा उसले हाले हुन्छ। मोबाइल त एउटै हुन्छ, कम्पनीलाई त अलग राख्दै राख्दैन उसले होइन। अनि यहाँबाट हजुरको ह्याक हुने चान्स बढी हुन्छ। अबको दिन भनेको एआईको दिन हो होइन। हामीले यो सतर्कता गरेनौँ भने एकछिनमा वर्षौँ बनाएको इन्फर्मेसन, वर्षौँ बनाएको बिजनेस हाम्रो एकछिनमा अरूले लिन सक्छ। यो कुरा पनि हामी ध्यान दिनुपर्छ। जुन मोबाइल हामीले यो इमेल आइडी राखेका छौँ त्यो इमेल आइडी चाहिँ हाम्रो मोबाइलमा नहोस्, त्यो एक्टिभेट मरेर पनि नगर्नुहोस्, आफ्नो युनिक गर्नुहोस्। कम्पनी चाहिँ कम्पनीको अलग राख्नुहोस्, आफ्नो आफ्नो तपाईँको गयो भने त सिद्धियो त। अहिले मोबाइल ह्याक हुने कारण के हो त? ब्याङ्कको ब्यालेन्सहरू ह्याक हुने कारण के हो त? तपाईँको ई सेवा ह्याक हुने कारण किन हो त? यही कारणले हो। यहाँनिर सानो मिस्टेक हेर्नु त, यति यो बदमासी हुनुको लागि कति राम्रोसँग यिनीहरूले खेलेछ। IT एउटा राम्रो चिज पनि हो, अर्को नराम्रो चिज पनि हो होइन। यसरी चाहिँ यहाँबाट इन्फर्मेसन क्लिक गर्न त हजुरको मोबाइलमा गइहाल्यो, अहिले मेरो मोबाइलमा छ यो होइन। यसरी हेर्नुहोस्, यो रेडमी र मेरो यो दुईवटा छ, पोको छ, मैले मेरो अर्को न्यू भन्नेमा राखेको छैन होइन। ए यो दुईवटा छ, म यहाँबाट सिधै सिलेक्ट गरेर इन्स्टल गर्न सक्छु क्या। यो कुरालाई हामीले ख्याल राख्नुपर्छ काम सिक्ने क्रममा होइन। यो कुराहरू पनि हेर्नु, सबै मान्छे ट्यालेन्ट हुन्छन्, इमान्दार हुन्छन् भन्ने छैन है। त्यही हामीले आफूलाई को ठिक छ भन्ने जस्तो लाग्छ त्यही मान्छेसँग काम गर्ने हो। र यो इन्फर्मेसन बच्छ नि त, रेपुटेड कम्पनीसँग राम्रो मान्छेसँग काम गरे त यो बच्यो नि त, उसले त्यो इन्फर्मेसनको दुरुपयोग गर्दैन हो। यसै चाहिँ यहीँबाट पनि तपाईँको यो इमेल आइडी इन्टरनेटमा राख्नु भएको छ र तपाईँको मोबाइलमा छ भने तपाईँकै स्टाफले झ्याप हानिदिन सक्छ हो। अब स्टाफ बदमास छ भन्न खोजे होइन मैले, तर सबै मान्छे एउटै नासको हुँदैन है। त्यसैले ह्याक गरिदिन सक्छ या त्यो दुरुपयोग गर्न सक्छ। अब बिजीको इन्फर्मेसन त हेर्नुहोस्, इन्फर्मेसन राख्दा त राम्रो छ, तर यो दुरुपयोग भयो भने त त्यसको फाइदा अरूले लिने भयो नि त हो। अब यहाँ विभिन्न अरू धेरै कुराहरू पनि छन्, म भन्दै जानेछु। अब जस्तै यहाँ हजुरको यो भयो, त्यस्तै अब यति कुरा राखिसकेपछि अब हाम्रो यहाँ इन्फर्मेसनमा यो डिटेलमा यहाँ यसमा चाहिँ रिपोर्टिङको कुराहरू हामीलाई राम्रोसँग सेटिङ गर्न सकिने भयो क्या यहाँबाट, ठिक छ। मास्टरमा गएर मैले यसको गरेँ, यसै चाहिँ राख्नुपर्छ हैन, यो डिटेलहरू राख्नुपर्छ, केही इन्फर्मेसन छ भने यहाँ नोटहरू राख्नुपर्छ हो, अलर्ट सिस्टम हो। अब यो भइसकेपछि अब हाम्रो यहाँ आउटस्ट्यान्डिङमा गएर यो आउटस्ट्यान्डिङ पनि यो बिल बाई बिल गरेपछि मात्रै आउने हो क्या। यहाँ गएर यसमा गएर फिचरमा गएर अकाउन्टमा गएर यो गरेपछि मात्रै हजुरको यसमा यो अप्सनहरू खुल्ने हो यहाँ है। अब मैले यो गरेँ हजुरको है, हेर्नुहोस् सबै गऱ्यो भने भयो। अमाउन्ट फिल्टर, त्यस्तै पेएबल, अल अकाउन्ट, हेर्नुहोस् 45 दिन भयो। अब निगरानी गर्न सक्यो नि त, ड्यु के छ, पेन्डिङ यति छ हो। अब इन्क्लुड सबै चिज चाहियो हामीलाई। पछि यहाँ सर्ट नम्बर, यहाँ धेरै कुराहरू दिएको छ, यो सबै डिटेलमा हजुरलाई सिकाउने छु। ओके गर्नुहोस्, हेर्नुहोस् हेमस्टारको एउटा पहिला ओपनिङ ब्यालेन्स थियो, त्यसपछि हजुरको दोस्रो बिल पर्चेस गर्यो, यो जिरो भएको छ, ठिक छ, यहाँ जिरो भएको छ, पर्चेस गर्यो, पेमेन्ट चाहिँ यहाँ एडजस्टमेन्ट भएको छ भन्ने कुरा डिटेलमा देखाइरहेछ है। अब कुनै कति पुरानो एडजस्टमेन्टको डिटेल चाहियो भने यहाँ, पिडिसी चाहियो भने यहाँ है। हेर्नुहोस् यो बिलको पेमेन्ट गर्दाखेरि यो मान्छेले यो 45 दिनमा उसले पेमेन्ट गर्यो होइन, यो 45 दिनमा, अनि यसको यो हो, अनि यो एडजस्टमेन्ट भएको डेट देखाउन छ कि यहाँनिर यो एडजस्टमेन्टको डेट देखाउन चाहिँ यो पेमेन्टमा भने कुन बिलको दियो त भन्ने कुरा यहाँसम्म चाहिँ हामीले गर्न सक्छौँ। हाम्रो अकाउन्टको काम चाहिँ सिद्धियो होइन। अब आज अलिक टाइम पनि